कोदो फुल्यो बारीमा बरिलै माथि छ क्या जोग यहाँ हेर त। अब हेर्न यत्रो लामो खान त आँखामा छिर्न आएको मासले गुट्टी। So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु होइन। अनि आज पनि बसिरहेको म त नुहाएँ, अनि नुहाएर आएको हेर न कपाल पनि सुकिसक्यो यार, सर्लक्क कति नुहाएको थियो, अहिले त सर्लक्क सुकि पनि सक्यो। अनि घाम चाहिँ यस्तो चर्को लागिरहेछ होइन, त्यही भएर चाहिँ म यहाँ शीतलमा आएर बसेको कि। अब यहाँ शीतलमा त बसेँ, अब यहीँ मात्रै बसिरहने भएन, किनभने त्यो बाँदरको केयर गर्नुपर्छ नि त मैले। ए सरी, बाँदरको होइन यार, मकैको केयर। अनि त्यही भएर अब निस्किनु पर्ने हुन्छ म, अब निस्किदिनु पऱ्यो नि त। फेरि बसेको बसे त्यहीँ बसेको बसेको गऱ्यो भने त फेरि बाँदर आएर सब बिताइदियो भने त गाह्रो पर्छ। अब त्यही भएर माथि जान्छु। तर यहाँ माथि गएर बस्ने भनेको मैले हेर्नु न, घाम त यस्तो चर्को छ, यस्तो चर्को घाममा खोइ के माथि चढ्नु जस्तो लागिरहेछ। अब नचढौँ भन्यो भने फेरि तलतिर मासतिर तलतिर मासतिर गरिरहनु पर्छ नि त, उकाली ओह्राली क्या मतलब। अनि त्यो उकाली ओह्राली गरिरहनु भन्दा चाहिँ त्यहीँ माथि गएर बस्नु पऱ्यो भन्ने प्लान गरेको। खै के हो के हो यार, सो त्यही नै हो। अनि यस्तै यस्तै भइरहेछ, अहिले केही गर्दो रहेछु त्यसपछि हेरौँ है त। अहिले त यत्तिकै त के हेर्नु अनि यस्तै। अनि यो घामले डढ्यो क्या, त्यही भएर चाहिँ मैले क्याप लगाइदिएँ हो। क्याप पनि फेरि डेन्जर खालको छ क्या मेरो। ए साँच्ची क्याप पो देखाउनु मन लागिरहेको थियो यार मैले तपाईँहरूलाई त। हेर्न यस्तो खालको यो छेउछेउ हेर्न पुरै च्यातेछ यार मेरो क्यापको, यस्तरी गयो होइन। तर यो मेरो क्याप चाहिँ यस्तरी गयो, यो चाहिँ कति एक वर्ष जति हुन लागिसक्यो। अहिले चाहिँ यो के भन्छ भिन्टेज क्यापहरू हुन्छ नि, त्यो चाहिँ जन्मजातै यस्तै च्यातेको आउँदो रहेछ यार। अनि त्यही भएर मेरो त यो त नयाँ डिजाइन जस्तो भइरहेछ अहिले, फेसन जस्तो भयो। 1 इयर अगाडि किने पनि अहिले त फेसन पो चलिरहेछ मेरो क्यापको त। हेर्न यस्तो छ। अब यता माथि नै झन् अझ माथि नै हेर्न, यता यता पनि। अनि सक्छ त कसैले सक्दैन नि फेरि भने यस्तो के चाहिँ, त्यही भएर अब क्याप चाहिँ लाउनु पर्छ होइन। त्यही नै हो। यस्तो चर्को घाम छ, अब यस्तो चर्को घाममा त छ्या, नाकमा नअड्किनु। यस्तो चर्को घाममा त यसरी क्याप लाएर हिँड्ने क्या ठ्याक्कै। क्याप फेरि खप्पै लाउने क्या, यत्रो ठुलो बनाएर हेर्नु, यत्रो यो एडजस्ट छ नि त। अनि एडजस्टले चाहिँ हाइमा पुर्याएर चाहिँ लगाइदिइरहेको छु मैले। अब ठ्याक्क लगायो अनि घामले पनि पोल्दैन, अनि आफ्नो स्किन केयर पनि हुन्छ। त्यसैले चाहिँ अब यता बस्छु कि माथि जान्छु थाहा छैन यार, अहिले एकछिन हेर्नुपर्छ है त। म त माथि नै बसेँ होइन, अनि टिकटक पठाउनु ल फोहोर। अनि म माथि बस्दा बस्दा गरेँ कि लास्टै झ्याउ लाग्यो क्या फेरि। अनि टिकटक स्क्रोलिङ हान्दा हान्दै हान्दा हान्दा अनि ए तलतिर जानु पऱ्यो जस्तो नि लाग्यो। त्यही भएर म त लाग्थेँ यार तलतिर। अब के बस्नु त हौ, एकै ठाउँ बसेको बसेकै पनि त्यो त झ्याउै लाग्दो हुन्छ। अनि त्यही भएर म त हिँडिरहेको छु यार अहिले त ट्याक्क। अनि यो टी सर्ट चाहिँ फेरि यस्तो खालको लाग्यो हेर्नु न, हर्लङ हर्लङ छ होइन। यो गर्मी टाइममा चाहिँ टिपिक्क खालको लाग्यो भने चाहिँ कस्तो अप्ठ्यारो हुन्छ क्या, अनि चिपचिप चिपचिप भएर पसिना आएको आइ गरिहाल्छ, मजै आउँदैन। अनि यस्तो हर्लङ हर्लङ लागेपछि मजा आनन्द छ। त्यही त, सेफ्टी पनि छ टी सर्ट त्यस्तै। म त के भन्नु अनि बिन्दास टुर आफ्नै सुर भने जस्तो जस्तो म त यसरी हिँड्ने हो। यता उता जानु पऱ्यो, तलतिर गएर एकछिन यसो यताउता हेर्नु पऱ्यो, अनि चाहिँ गएर बस्नु नै पर्ने होला। त्यहाँ नै रहेछ त्यो चिज त होइन नि, हेर्दा यहाँ पर थुक्क यार देखेन नि, देखेन पो, नत्र म मजाले देखाइदिन्थेँ। लामो खान त आँखामा छिर्न आएको मासले गुट्टी, तर आँखामा स्वाट्टै पस्नु आउँछ यार किरा पनि। अन्त त्यही नै हो यार, आजको वेदर चाहिँ तर दामी लागिरहेको छ मलाई। यसो हेर्दाखेरि हेर्न दामी छ नि है यत्तिको, यताबाट सर्लक्क यस्तो, यताबाट यस्तो, यत्तिको वेदरले चाहिँ यस्तो हुनुपर्छ। त्यही नै हो, एकछिन यतैतिर बस्छु अनि एकछिनमा गएर मकै सकै यताउताबाट म जुगाड सुगाड गरेर म पोलेर खान्छु होला, देखाउँछु है त। ओके गाइस, अहिले चाहिँ यस्तै यस्तै भइरहेछ, अरू त के देखाउनु।
त्यो चाहिँ कहाँको बाटो भन्नुभयो होला, यो चाहिँ हाम्रो घर छेउको बाटो क्या, गाउँतिरको बाटो यस्तो हुन्छ यार। हाम्रोतिर त पिच पनि भएको छैन, यस्तो खान्द्राङ खुन्द्रुङ खाडी साडी छ। त्यही नै हो। ए अनि सो हेलो एभ्री वान अनि गुड मर्निङ। आज अर्को दिनको सुरुवात। घरैबाट घाम दियो क्या, बाँदर आएको थियो यतातिर, अनि बाँदर लखन गएको थियो, अनि ठ्याक्कै स्टार्ट हानेर त्यही नै हो। हो भन, पहिला चाहिँ हाम्रो यतातिर थियो, के भन्छ यो पँधेरो समथिङ के भन्छ, पँधेरो थियो कि यहाँ तलतिर। यो चाहिँ हाम्रो केराको बोट, त्यहाँ माथि घर, यस्तो दामी देखेको छ नि आज बिहान बिहानै, कुल खालको। कता हिँड्नु अङ्कल? ए म तलतिर त बाँदर आएको रहेछ, बाँदर लखेटेर आएको। कोदो फुल्यो बारीमा बरिलै, कोदो पनि फुल्न लागिसक्यो, तर झार फाल्नु पर्ने, फुल्न त के लाग्थ्यो। तर उतातिर चाहिँ दिदी हल्का चाहिँ फाल्दैन रहेछ, अरू चाहिँ बाँकी नै छ चाहिँ। यो मकैहरू कहिले पाक्ने अरे यहाँको त, हाम्रो उताको चाहिँ पाक्न लागिसक्यो, यहाँको चाहिँ अझै पाकेको छैन क्या। यस्तो छ, यसलाई त बाँदरले त कस्तो खेद्दो खनिदिन्छ अब, यसको काम पुर्याइदिन्छ, काम तमाम बनाइदिन्छ नि। मुख पनि धोएको छैन यार। उठेर म यस्तो गर्दै निस्किरहेको थिएँ, बाँदर पुरो खलाउँदो रहेछ कि, अनि त्यही भएर कुदाउनु गएको थिएँ म। कुदाएर आयो। अहिले चाहिँ मेरो यतातिर खन्नुपर्ने छ, हल्का मिलाएर चाहिँ यतातिर मैले सर्लक्क फुल रोपिदिनु लागेको क्या। अब भोलि पर्सि म देखाउँछु नि फुल फुलेपछि तपाईँहरूलाई। हिजो यत्तिकै यतातिर चाहिँ यस्तो चाहिँ बनाइदिएँ, त्यतातिर किलन थियो, यतिर पनि थियो, सब निकालिदिएँ मैले। कस्तो हरियाली थियो यार, आहा। सो त्यही नै हो। अब एकछिन म खानासाना खाएर अहिले एकछिनमा त के भन्नु, अनि जलजलतिर लाग्छु यार, फेरि उतै छ मेरो ड्युटी नै। ए घरमै आइपुगेँ यार जलजले अहिले। अस्ति माथि थिएँ नि त म, अनि माथि बस्दा बस्दा गरेँ, अनि झ्याउ झ्याउ पनि लागिरहेको थियो बिहान बिहानै। अनि यताउति त्यो खन्नु थियो, जस्ट त्यो फुल रोप्ने ठाउँ बनाउनु थियो, अनि हल्का बनाइदिएँ त्यसलाई। अनि त्यो फुल रोप्ने ठाउँ बनाएको भिडियो चाहिँ मेरो टिकटकमा आउनेछ। अनि त्यही नै हो। अहिले चाहिँ म आइपुगेँ यहाँ आइपुगेँ। अनि उता गएर बसेको लास्टै क्या, लास्टै नै झ्याउ लाग्यो। यस्तो घाम पनि लागिरहेको छ नि त, यति घाम लागिरहेको छ। अनि फेरि काम पनि केही छैन, बस्ने मात्रै हो। घाँस काट्नु त भनेको थियो, अब घाँस काट्नु मनै लाग्दैन, लास्टै झ्याउ लाग्छ मलाई। अब त्यस्तो माथि यस्तो वेदर छ, अन्त कहाँ फेरि हल्यास्स जिउै पुरै क्या, त्यो एनर्जी नभए जस्तो पुरै हल्यास्स यस्तरी बस्दा बस्दा होइन। अनि टिकटक स्क्रोलिङ हान्दा हान्दा फोनको चार्ज पनि सिद्धिन सिद्धिन लागिसक्यो। अनि अहिले चाहिँ आएर झ्याप्प त्यो सर्लक्क मुख धोइदिएँ, अहिले चाहिँ अलिक फ्रेस भयो क्या, नत्र त कहाँ अनि निन्द्रा लागेको लागेँ यस्तो के निन्द्राले त आँखै केही पनि देख्दैन। त्यही भएर चाहिँ अनि आएँ, अनि मुखसुख धोएँ, अनि यहाँ आएर ठ्याक्कै फेरि भिडियो बनाउनु लाग्यो। यहाँनिर आइपुगेपछि यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ नि त, अनि त्यही भएर यहीँनिर भिडियो बनाउनु लाग्यो, त्यही भएर मात्रै बनाइदिएँ यार। यो पछाडि हाम्रो घर दामी देख्नु होला। यो चाहिँ पुरै, यो चाहिँ ओल्डेस्ट हो क्या, यो चाहिँ हाम्रो के भन्छ, यो जलजले गाउँभरिमै सबभन्दा पुरानो घर नै यही होला सायद। यो घरहरू बन्नु चाहिँ भनेको छैन, तर त्यो पल्लो घर दुइटा चाहिँ पछि बन्यो, यो ओल्लो चाहिँ पुरानै हो, तर यतिको पुरानो चाहिँ होइन क्या। यो घर चाहिँ यति पुरानो हो नि, अहिले म तपाईँहरूलाई राम्रोसँग डिटेलमा देखाइदिन्छु ल। त्यही नै अब जाउँ यार, यो घर हेर्नु न, हाम्रो घर के भन्नु के हो। अब यो घर यति माथि रहेछ होइन, यो मतलब यो जमिनहरू अहिले हेर्न यति छ नि, यो चाहिँ पेटी ला हो, पछि पछि नै ला यो सायद। यति माथि छ क्या जग, यहाँ हेर त, अब हेर्न यत्रो माथि जग पुग्दा नि यो घर नै जस्तोको तस्तै ठङ्रङ्ग बसिरहेको छ यार, मजबुत खालको छ क्या यो घर। अब यो टोयलेट कति वर्षपछि बनाएको हेर्न, त्यसको झ्यालै उडेछ, के के भइसक्यो। अब यसको केही नै भएको छैन, त्यो भूकम्पले पनि केही नै गरेन कि यसलाई त। यहाँ हेर्नु न, यति यसको त्यो खाँबो चाहिँ अलिअलि हल्लेछ, सुरको सट्टामा चाहिँ त्यो खाँबो रहेछ यसमा, त्यो चाहिँ अलिअलि हल्ले रहेछ, तर अरू त केही नै भएको छैन क्या त्यहाँ। अब त्यही नै हो, नजर न हौ क्याप। अब यस्तै यस्तै भइरहेको छ यार, के भन्नु अरू। अब जान्छु होइन, अनि ठ्याक्कै अब घाँस झार्न जानु पऱ्यो, लास्टै झ्याउ लाग्यो नि त। अनि घाँस झारेर आएर एकछिनमा फेरि मकै पोलेर खानु पऱ्यो हुन्छ। मही पनि देखेको थिएँ मैले हिजो एक बोतल, अनि त्यो मही लगेर स्वाट्ट पिइदिनु पर्ने हुन्छ। मैले हेर न हाम्रो मकै यहाँ पहेँलो हान्ने नि यार हाम्रो मकैले। कहाँनिर म्यासल देख्यो नि त। ए हो, यो चाहिँ हो, यही चाहिँ के देख्नु नि। यो एउटा दुईवटा तिनवटा त्यस्तै फाटाफुट्टा कतै कतै पहेँलो हान्न थालेछ। अब चाहिँ आज कति गते यार, आज 8 गते कि 9 गते, 9 गते हो क्या आज। यो भिडियो चाहिँ म भोलितिर हाल्छु ल, 10 गतेतिर पुग्छ होला तपाईँहरूको अगाडि त यो भिडियो। अनि त्यस्तै यो अब 20-22तिर चाहिँ यो पनि चढाउनु हुन्छ हाम्रो नि। उता दाइहरूको चाहिँ, दाइको चाहिँ चढाइसकेको छ, उतातिरको चाहिँ अरू चाहिँ चढाएको छैन। अब हाम्रो पनि 20-22तिर चढाएर चाहिँ यसलाई छन्को मन्को लाएर अनि त्यसपछि के के हुन्छ हेरौँ है त। अब त्यसपछि चाहिँ बवाल हुन्छ क्या फेरि, किनभने काम पनि हुँदैन नि त मेरो पनि, काम हुँदैन मतलब अहिले पनि काम त छैन खासै, तर यो बाँदर उग्नु परिरहेको छ नि त मेरो लास्टै यो झ्याउ लाग्ने गरी त्यो साइकल। अनि त्यो हो, त्यो बाँदर उग्नु पऱ्यो भनेर चाहिँ म कहीँ पनि हिँड्नु पाएको छैन। अनि मकै थन्काइसकेपछि फेरि म फ्री हो क्या, जान सक्छु, म घरै नबस्न पनि सक्छु, म त्यस्तो खालको मान्छे नि। अनि त्यसपछि हेरौँ है त, बवालै हुन्छ होला। अब चाहिँ जान्छु यार, ठ्याक्कै घाँस काट्छु अनि घाँस काटेर आउँछु, अनि त्यसपछि मात्रै भेटौँ ल। अनि के के गर्छु त्यसपछि भेटौँ है त। यहाँ मैले के गरेर भिडियो बन्द गरेको थिएँ यार अघि दिउँसो, ए घाँस काट्न गएको थिएँ अघि। अहिले त हेर्नु न 5 बजिसक्यो यार। अनि फेरि 5 बजे पनि फेरि मकै पोलेर खाउँ खाउँ लाग्यो, अघि नै खाइसक्यो मकै त, अनि अझै खानु मन लाग्यो, अनि पोलेर खानु हिँडेको हामी अझै तलतिर। आज चाहिँ यस्तो खुलेछ क्या सर्लक्क त्यो उता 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 देखेछ पर्खिने यो साइडबाट तल घर है। हेलो। अब त्यही नै हो, हाम्रो चाहिँ मकै पोलेर खाने हो, अनि चाहिँ घरतिर जान्छु होला, अनि भोलितिर मात्रै म भिडियो बनाउँछु है। सो हेलो एभ्रिवान, अनि welcome to my next day. So आज तपाईँहरूको पनि नयाँ दिन, मेरो पनि नयाँ दिन, आज नयाँ दिनको सुरुवात होइन। अनि आज पनि म उतै जान चाहिँ लागेको हो, खानासाना पनि बोकेँ ठ्याक्कै त्यो मम्मीको लागि। मम्मी चाहिँ अहिले माथि नै जानुहुन्छ, त्यो के भन्छ कोदोको झारल फाल्नलाई। म चाहिँ तलतिरै बाँदर हेरेर बस्छु होइन। अनि बाटोमा हिँड्दै गरेको कस्तो मन्द हावा चल्यो क्या, सर कस्तो आनन्द भयो। यतातिर हेर न रुखको पातहरू कस्तो मजाले हल्लिरहेको थियो अघि, अलिक यहाँ गहिरोमा आएर हल्लिएन क्या। म उता परतिर पुर्याएर देखाइदिन्छु ल, खतरा छ क्या त्यो फेरि हावा मजाले चलिरहेको छ क्या आज। कस्तो न्यानो, कस्तो दामी भाइब आइरहेको छ भने नि मलाई गाउँमा बसेको आज चाहिँ असली भाइब आइरहेको छ क्या, आनन्द। अब तलतिर गएर म भिडियो बनाउँछु ल, यता त हावै चलेन के भन्नु नि त नि। यो डाम्नाहरू हेरेको हेरै भयो नि त। अनि यसलाई चाहिँ अब तलतिर गएर त्यो अस्ति नै बाँदरले खाएको थियो नि हाम्रो मकै हो, त्यो मकैको ढोँड चाहिँ काटेर ल्याइदिनु पऱ्यो भनेर म हिँडेको यार। हँसिया ससिया बोकेँ, अब चाहिँ गएर छट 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 काट्छु अनि ल्याइदिनु पऱ्यो। आज तर कस्तो हावा चलिरहेको छ यार, बिहानैदेखि त होइन, बिहानै तर खासै हावा त चलेको छैन माथि मास्करमा चाहिँ, यहाँ चाहिँ चलिरहेको छ यार हावा, सरर चलिरहेको छ। यतापट्टि चाहिँ अलिकति चलेको छैन, अलिक उतापट्टि चाहिँ, उतापट्टि छेउमा चाहिँ खतरा चलिरहेको छ क्या, सर्ट सर्ट चाहिँ आनन्द आइरहेछ नि। तर घाम पनि लागिरहेछ आज, यो कुहिरो पनि लागिरहेछ, हावा पनि चलिरहेछ, के भएको यार आज हेर न कस्तो दामी देखाएको छ। मैले हिजो चाहिँ यहाँ मकै पोलेर खाएँ, एउटा दुईवटा तिनवटा चारवटा रहेछ ठुटो पनि, अब त्यो पनि सिद्धिने सिद्धिने लागेछ। अस्ति नै त्यो बाँदरले खाँदा खाँदा राखेको थियो, अब यो त्यो त्यो यति चाहिँ अब मेरै भएको क्या अरे क्या। अब त्यसले भ्याउँदैन यो त, भ्याउँदैन, त्यसको त म ब्यान्ड बजाइदिइहाल्छु नि आयो भने त। अस्ति नै मैले त्यो लखेटेर आएको थिएँ होइन, त्यतिखेरै मैले लौरो भेटायो भए चाहिँ म त्यसलाई पुर्लुकै लडाइदिन्थेँ क्या। ए फोहोर भयो रहेछ यार, त्यसलाई मैले लडाइदिन्थेँ, तर मसँग लौरो थिएन नि त, अनि त्यही भएर त्यो बचेर गएको हो। अब फेरि आयो भने चाहिँ त्यो जान्छ। यसरी चट चट काटिदिन्छु। अनि अब यसलाई चाहिँ ठ्याक्कै लगेर गोरुलाई हालिदिनु पऱ्यो यार। अब यहाँ बारीमा पनि के राख्नु नि, यो त झन् सुक्यो भने त गोरुले नै खाँदैन है। त्यही भएर यसलाई चाहिँ अहिले नै चट्ट चट काटेर चाहिँ अब व्यवस्था गरिदियो भने चाहिँ अब गोरु पनि रमाई रमाई खान्छ अहिले त। यस्तो हरियो ढोँड त, ओए यस्तो ढोँड यार अझै ल्याइँदैन भन्दै खान्छ होला गोरुले नि अहिले त। अब भोलि पर्सि त्यो सुकेर राखेर दिँदाखेरि त मजै आउँदैन, तिनीहरूलाई पनि मजा आउँदैन, मलाई पनि मजा आउँदैन। अब तिनीहरूले खायो भने पो मजा आउने त हेर्दा नि, कस्तो दामी खायो क्या यार भनेर होइन। त्यही भएर चाहिँ यसलाई हरियोमा लगेर काटिदिनु पऱ्यो क्या। सबै हेर न यस्तो बनाइदियो त, अनि पुरै झिरिप्पै बनाइदिएछ क्या। यसको नि यहाँनिर थियो, यसको पनि छैन, त्यसको पनि छैन।
डाम्नाहरूलाई हतार गरेर। हुन त नामै बाँदर हो, बाँदरले गर्छ त। ए क्यामेरै छेडिएला यार, हँसियाको टुप्पाले फेरि प्लाट छिड्यो भने त। अब त्यही नै हो, यो ढोँडसोर चाहिँ म काटेर लगेर हालिदिन्छु। अनि अहिले अहिले म भिडियो बनाउँछु, अनि यो भिडियो चाहिँ म भरेतिर अपलोड हानिदिन्छु होला यार। हेर न तर बारी चाहिँ हरियाली छ क्या, यत्तिकै चाहिँ हुनुपर्छ कि है गाउँ भनेको गाउँ आनन्द छ नि। यता पछाडि नि हेरेर देखिरहनु भयो होला, त्यही नै हो। अब एकछिन भेट्नुपर्छ ल, म यो ढोँड काट्दाखेरि के भिडियो बनाउनु, त्यही नै हो।